नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्लो पटक राजनीतिक अवस्था केही सुध्रेको, अब मधेस आन्दोलन साम्य हुने र अघोषित नाकाबन्दी खुल्दै जनजीवन सहजतर्फ जाँदैछ भन्ने राजनीतिक आकलन थियो। राजनीतिक दलहरूका बीचमा सहमतिपछि संविधानको संशोधन हुने र संशोधन पछाडि मधेसी मोर्चाले राजनीतिक संयन्त्रबाट 3 महिनाभित्रमा सीमाङ्कनको विषयलाई पुनर्परिभाषित गर्न मान्छ भन्दै राजनीतिक दलका नेताहरूले ढाडस र आशा देखाउँदै आएका थिए। तर जसरी तीन दल र मधेसी मोर्चाका बीचमा वार्ता भाँडियो, त्यही दिन मोरङको रङ्गेली रगतले रङ्गियो। यस पछाडि राजनीतिक माहौल बिग्रेको महसुस गरिएको छ। यसभित्रका विभिन्न पाटा, यसभित्रका विभिन्न कारण र यसपछिको परिणति के हुन सक्छ, आज हामी यही विषयमा विशेष संवाद गर्छौँ। यसका लागि हामीसँग राजनीतिक विश्लेषक मुमाराम खनाल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मोरङको रङ्गेलीमा पछिल्लो पटक जुन प्रकारको घटना घट्यो, हुन त मधेसमा साउन 31 गतेबाट आन्दोलन सुरु भइसके पछाडि अहिलेसम्म 68, 61 जनाको ज्यान जाने क्रममा 58 जनाको ज्यान त यसअघि नै गइसकेको थियो र एकै ठाउँमा 3 जनाको जसरी अहिलेसम्म शान्त रहेको रङ्गेलीमा ज्यान गयो, यसलाई कसरी हेर्नु भएको छ?
मलाई के लागिरहेछ भने यो घटना जब वार्ता एउटा चाहिँ निष्कर्षमा पुग्छ भन्ने चाहिँ नजिक नजिक पुग्दाखेरि यस्तो खालका घटनाहरू भएको 3 पटक भइसक्यो। त्यस कारणले मलाई के लागिरहेछ भने चाहे त्यो संविधानका पक्षधरहरू होलान् र अहिलेको सरकारलाई लिन सकिन्छ र एउटा चाहिँ आन्दोलनकारी, यी दुवै शक्तिहरूमा वार्ताद्वारा चाहिँ समाधान नखोज्ने अतिवादी चिन्तनहरू चाहिँ बढी हाबी भइराखेका छन्।
भनेको उनीहरूले यो चाहिँ नियोजित रूपमा गरिरहेछन्?
सरकारले यो नियोजित रूपमा गरेको छ भन्छु मैले अहिलेसम्म आउँदा त। किन भन्नुहुन्छ भने सरकारको नेतृत्व गरेको दलले जहाँ मधेसमा त्यत्रो आन्दोलन भइरहेछ र भोलि पर्सीमा समाधान निस्किँदैछ भनिँदैछ यता भने त्यही बेलामा जुन खालको उत्तेजनापूर्ण चाहिँ ढङ्गले हुने गरेर जुन कार्यक्रम राखिएको छ, यो कार्यक्रम चाहिँ यसको प्रयोजन मैले देखाएको छैन। मधेसमा एउटा उत्तेजना फैलाउने
भनेको मोरङको रङ्गेलीमा त्यो कार्यक्रमको युवा सङ्घ नेपालका नाममा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहित उपस्थित गराएर गर्ने जो कार्यक्रम बनायो, त्यहाँको स्थानीय प्रशासनले, राजनीतिक दलहरूले, एमाले बाहेक सबै दलहरूले सर्वपक्षीय बैठकमा यो कार्यक्रम अहिले तपाईँहरूले नगर्नुहोस् भनेका थिए र उहाँहरूले गरी छाड्नुभयो। गल्ती त्यहीँ भयो।
एकदमै त्यो गल्ती गर्नकै लागि यो गरिएको थियो। किनकि तपाईँ वार्तामा हेर्नुहुन्छ ल, यदि चाहिँ मधेसको यो आन्दोलनबाट सङ्घीयताको जुन परिमार्जनको कुरा छ त्यो देश टुक्राउने नै यदि उहाँहरूको मान्यता जस्तै हो भने सङ्घीयतामा किन गएको त? सङ्घीयताले देश टुक्राउँछ भन्ने भए त्यो सङ्घीयतामा जाँदै हुँदैन थियो।
त्यो 7 होस्, 8 होस्, 2 होस्, 3 होस्,
7 होस्, 8 नत्र स्वाभाविक रूपले तपाईँ हेर्नुहुन्छ नेपाललाई सङ्घीयता चाहिएको दुईवटा कारणले हो। एउटा हामीले जातीय विविधतालाई हल गर्नुपर्ने थियो, एउटा क्षेत्रीय विविधतालाई हल गर्नुपर्ने थियो। त्यो हल गर्नको लागि सङ्घीयता बाहेक अर्को तरिका पनि चाहिँ हामीले कि त पोलिटिकल पार्टीहरूलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, होइन? जनताले ती राजनीतिक दलहरूले सङ्घीयताको मुद्दा संविधान सभामा लिएरै गएका थिए सबैले, होइन? सङ्घीयताको मुद्दा एमालेको पनि थियो, त्यो कङ्ग्रेसको पनि थियो। यद्यपि यो स्थापित माओवादीले गरेको, के अरे मधेसवादी आन्दोलनले गरेको, मधेसवादी दलहरूले, तर सङ्घीयताको माग चाहिँ माओवादीको पनि थियो। तर सङ्घीयतालाई उसले सम्झौतामा थन्काएको थियो जो मधेस आन्दोलनले अगाडि ल्यायो। भने तपाईँ सङ्घीयतामा जानु कि त देश टुक्रिने भन्दाखेरि त्यति बेलै तपाईँले सोच्नु पर्थ्यो, नत्र 7 प्रदेशलाई 8 बनाउन बित्तिकै देश टुक्रिने, के अरे 7 बनाउँदा देश नटुक्रिने, 8 बनाउन बित्तिकै देश टुक्रिने, यस्तो हुनै सक्दैन। एउटा कुरा। अर्को कुरा, केही जिल्लाहरूलाई मुलुकको खण्डीकरण र सङ्घीयकरण भनेको फरक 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 एकदमै फरक कुरा हो, होइन? खण्डीकरण भनेको मुलुकलाई खण्डित गर्ने हो, केही नेताहरूको आवश्यकता अनुसार, केही नेताहरूको मुख्यमन्त्री बन्ने चाहना अनुसार, केही नेताहरूका निर्वाचन क्षेत्रहरूलाई अक्षुण्ण राख्ने नियत अनुसार गर्नेलाई खण्डीकरण भन्छन्। नेपालको जातीय र क्षेत्रीय विविधतालाई कुन ढङ्गले सम्बोधन गर्ने भन्ने कुरालाई सङ्घीयता भन्छ नेपालको सन्दर्भमा। त्यसैले यदि सङ्घीयतामा जानुहुन्छ भने एउटा प्रष्ट सैद्धान्तिक आधार चाहिन्छ। त्यो आधार जबसम्म त्यो आधारलाई प्रष्ट रूपमा व्याख्या गर्न जब बुद्धिजीवीहरूले सक्दैनन्, तपाईँ हामी जस्तो मिडियामा बोल्ने मान्छेहरूले सक्दैनौँ, त्यो राजनीतिक पार्टीहरूले सक्दैनन्, एउटा आधार त तपाईँले दिनु पर्यो नि। अनि त्यो आधारहीन तरिकाले मुलुकको खण्डीकरण गरेको हुनाले यो परिस्थिति आएको।
जस्तै तपाईँले भन्नुभयो नि विगतमा पनि दुई पटक, त्यो वीरगञ्जको घटना होस् या अहिले गएर मोरङको रङ्गेलीको घटना होस्, होइन, विगतमा पनि अब समाधान भयो, अब समाधान नजिक छ भनिरहेको बेलामा त्यस प्रकारका घटना घट्थे, यो पटक पनि घट्यो।
हो,
यसलाई भन्छन् नि हाम्रो गाउँघरतिर, होइन, वनमा बाघ कराउने र खोरमा बाख्रा गराउने एकैचोटि। एकातिर बालुवाटारमा तपाईँ चाहिँ वार्ता प्रसङ्ग भाँडिँदै थियो, दलहरूले तपाईँ हामी सबैले सुनेको बुझ्या त्यही हो।
हो
अब आज सहमति हुन्छ, 9 गते संविधान संशोधन हुन्छ र मधेसी मोर्चासँग वार्ता संवाद भएर नाकाबन्दी पनि खुल्छ, सबै चिज सल्टिन्छ।
हो
उहाँहरू त्यसै भन्दै हुनुहुन्थ्यो। बालुवाटारमा पनि प्रधानमन्त्री पड्किनु भयो, उता चाहिँ उहाँको प्रहरीले पड्कायो।
हो हो।
यसलाई कसरी जोड्ने?
प्रश्न कुरा के हो भन्दाखेरि यो सरकार जुन बनेको छ, यो सरकार अब यो प्रतिगमन भइसकेको प्रमाण हो। किन भन्नुहुन्छ भने अहिलेको सरकारको पर्फर्मेन्स कमल थापाको सक्रियतामा बाहेक कहीँ तपाईँ देख्नुहुन्न, होइन? त्यस हुनाले यो घटनालाई चाहिँ आधार बनाएर जहाँ मुलुकको चाहिँ विखण्डीकरणको चाहिँ हवाला दिएर जुन प्रतिगमनतिर अझ बढी चाहिँ लिएर गइँदैछ, यसको लागि चाहिँ जुन अहिलेको सरकार सबभन्दा ठुलो चाहिँ मतियार बन्दैछ भन्ने मेरो मान्यता हो। त्यस कारणले जति बेला सहमतितिर जान्छ, होइन, योभन्दा ठुलो विखण्डन हुनेवाला छ। तपाईँ अहिले सीमाङ्कनको परिमार्जनमा त तपाईँ यसलाई ह्यान्डल गर्न सकिरहनु भएको छैन बन्दुकले। अब तपाईँले चाहिँ सम्पूर्ण रूपले सङ्घीयताको चाहिँ खारेजी गरेर, होइन, धर्मनिरपेक्षता खारेजी गरेर, त्यसपछि चाहिँ अझ हिजो इतिहासमा मिल्किसकेका राजाहरू ल्याएर त समाधान हुँदैन, होइन? त्यो समाधान हुन्थ्यो भने त यसअघि नै हुन्थ्यो, होइन? यत्रो खालको चाहिँ जनआन्दोलन, यत्रो खालको विद्रोह हुन आवश्यकतै थिएन। त्यस हुनाले अब फेरि त्यही इतिहास दोहोरिन्छ भन्ने त मैले ठान्दिनँ, तर त्यो दोहोऱ्याउने जुन चाहिँ प्रतिगमनकारी चाहिँ जुन चिन्तनधारा छ, त्यो चिन्तनधाराको नेतृत्व अहिले एमाले गरिरहेछ। र
अहिले सबभन्दा सहमतिमा बाधक र समस्यालाई पहिचान गरेर त्यसको समाधान नखोज्ने काममा चाहिँ नियतवश उद्देश्य छ एमाले।
एकदमै सरकार नियतवश छ र सरकारका अभिव्यक्तिहरू चाहिँ र उसका व्यवहारहरू चाहिँ वास्तवमा यो सहमतिमा नपुग्ने, यो सहमतिलाई भाँड्ने दिशातिरै छ।
यो सहमति बाँड्ने काम एमाले या यो सरकारले आफ्नो आयुका लागि या आफ्नो दलगत स्वार्थका लागि गरिरहेछ कि नेपालको राजनीतिमा जहिले पनि केही निर्णय हुँदा या केही प्रस्तुति हुँदा हामी रिमोट कन्ट्रोलको कुरा होस् या त्यो आकाशवाणीको कुरा होस् या हस्तक्षेपको, कोही न कोहीको भूमिका सोध्छौँ नि,
तर मैले यसो भनिरहँदा हो, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो अहिलेको सरकारको हैसियत, होइन, यो सरकारको नेतृत्वको हैसियत चाहिँ आफ्नै विवेकले सम्पूर्ण कुरा गर्छ भन्ने म ठान्दिनँ, होइन? र केही कुराहरू जो चाहिँ पश्चगमनका लागि 62-63 सालको जनआन्दोलन र त्यति बेलाको चाहिँ जुन मधेस आन्दोलनले स्थापित गरेका जुन मुद्दाहरू छन्, होइन, त्यो मुद्दाहरूलाई सुनियोजित ढङ्गले, त्यसमा पनि अतिवादीहरू चिन्तनहरू छन्। फेरि मैले त्यो भनिरहँदा मधेस आन्दोलनमा पनि अतिवादी चिन्तन छैन भन्ने होइन, त्यहाँभित्र पनि अतिवादी चिन्तनहरू छन्, त्यसको बारेमा हामी फेरि अर्को पाटोमा छलफल गर्छौँ, होइन?
त्यहाँ हामी आउला।
र यहाँ चाहिँ के त भन्दाखेरि सरकारले सबैभन्दा बढी जिम्मेवार त सरकार हुनुपर्ने हो नि त। अहिले अब अन्तिममा चाहिँ के मात्रै विवाद थियो भन्दाखेरि जो अहिले सहमति हुन्छ यो सहमतिलाई संविधानको अनुसूचीमै राखेर जाने कि समझदारीमा मात्रै गरेर जाने। मधेसी दलहरूको के त भन्दाखेरि यस्तो उधारो पटक पटक भइरहेको छ, त्यसमाले हामी चाहिँ सरकारलाई विश्वास गर्न सक्दैनौँ, अथवा सरकार मात्रै होइन, त्यो जुन राजनीतिक संयन्त्र बन्छ त्यो संयन्त्रको काम 3 महिनाभित्रमा जुन परिमार्जनको चाहिँ खाका ल्याउँछ त्यसप्रति हामी विश्वस्त हुनको लागि यो समझदारीलाई संविधानको अनुसूचीमै समावेश गरेर जाउँ।
भयो,
उनीहरूको भनाइ यति त हो, संवैधानिक हैसियत खोज्या हो।
उहाँहरूले संवैधानिक हैसियत खोजा हो।
त्यति बेला संविधानका पक्षधर शक्तिहरूले हामीलाई नडाँटुन्, हामी चाहिँ विश्वस्त हुने चाहिँ एउटा ठाउँ चाहियो भन्ने उहाँहरूको चाहिँ जिकिर हो, होइन? अब त्यसलाई हल गर्नुको त्यहाँ पनि अतिवादी चिन्तनहरू छन् होला, त्यसलाई भाँड्न खोज्ने तत्त्वहरू पनि छन् होला, फेरि अर्को शर्त पनि तेर्सेला, तर त्यसलाई एक्सपोज गर्ने तरिका
अर्को शर्त तेर्स्याउनु भएकै छैन उहाँहरूले, दुई प्रदेश मधेसमा दुई प्रदेश हुने कुरा पनि लेखिदिनु पर्यो भन्नुभएको छ।
होइन। दुई प्रदेश त त्यो स्वाभाविक हो, हेर्नुहोस्, त्यो पहिले नै हामीले गल्ती गरेको, हामीले गल्ती जस्तै संविधान सभा 1 का सम्पूर्ण चाहिँ सहमतिहरू अथवा असहमतिहरू संविधान सभा 2 ले स्वामित्व ग्रहण गर्यो। स्वामित्व ग्रहण गर्दाखेरि त सकारात्मक कुरा मात्रै होइन, त्यसका नकारात्मक कुरा पनि ग्रहण गर्यो, होइन? त्यति बेला
एउटा संजोग पनि छ, त्यो स्वामित्व ग्रहण गरेको मिति माघ 8 गते 2070 र तपाईँ र म अहिले संवाद गरिरहेको मिति 2072 माघ 8 गते।
हो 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 ए एकदमै ठुलै संयोग रहेछ, होइन? मैले त त्यो ख्याल गरिरहेको थिइनँ। अझ भन्नुहुन्छ भने यस्तो बेलामा चाहिँ के के हुन्छ भन्दाखेरि हिजो अझ त्यो सहमतिमा भएका धेरै कुराहरू त न्यारो डाउन भयो, किनभने मधेसवादी शक्तिहरू पनि कमजोर भए, माओवादी शक्ति पनि कमजोर भयो। त्यसैले स्वभावतः संविधान एकमा जो स्ट्रेन्थ थियो ती मुद्दाहरूमा त्यो स्वाभाविक रूपमा कमजोर भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले त त्यो राज्यको चाहिँ बाँडफाँड तथा पुनर्संरचना के समिति भन्ने थियो नि, होइन?
समिति हो।
त्यो समितिले दिएको प्रतिवेदन अनुसार त 1% जातीय पहिचानको आधार दिँदाखेरि 1% भन्दा बढी जनसङ्ख्या रहेका जुन भाषाभाषीहरू छन् उनीहरूलाई चाहिँ प्रदेश दिने चाहिँ कुरा थियो त्यहाँ त, है। तर त्यो गर्ने हो भने नेपालमा अहिले 14 प्रदेश हुन्छन्।
है, त्यो पहिचानलाई मात्रै आधार मान्ने हो भने। तर त्यसका अरू बहु पहिचानलाई चाहिँ हामीले आधार मान्दाखेरि ती प्रदेशहरू घट्थे होइन, घट्छन्। तर त्यति बेला त्यहाँ पहिचान र सामर्थ्यको मात्रै आधार दिइयो। नेपाल जस्तो भारत र चीनको बिचमा अवस्थित यति सानो जनसङ्ख्या भएको, जो 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या भएका दुईटा मुलुकमा को बिचमा छ, यस्तो देशले आफ्नो सामरिक आधारलाई पनि बिर्सन हुन्न। हाम्रो सामरिक आधार पनि थियो। हामीले यी तिनवटा कुरालाई चाहिँ सैद्धान्तिक अवधारणामा ढाल्न पाएको भए एउटै बहस हुन्थ्यो राजनीतिक पार्टीभित्रका।
तर त्यति बेला छोड्यौँ हामीले सामरिक आधारलाई चाहिँ।
हो, सबभन्दा बढी पैसा चाहिँ यसैमा आएछ फेरि हेर्नुहोस् है, यही सङ्घीयताको बहसमा, समावेशिताको बहसमा सबभन्दा बढी पैसा एनजिओहरूले यति धेरै कार्यक्रम गरेका छन्, तर एकरूपतामा होइन कि यसलाई डाइभर्ट गरेर यो इस्युलाई चाहिँ बर्गेल्याउन मात्रै ती कार्यक्रमहरू सहयोगी रहे। कसैले पनि एकरूपतामा यसको सैद्धान्तिक चाहिँ अवधारणा चाहिँ सबै राजनीतिक दलहरूसँग संवाद गर्ने होइन, नागरिक समाजसँग संवाद गर्ने, मिडियासँग संवाद गर्ने र राजनीतिक रूपमा जसले चाहिँ बोल्छन् लेख्छन् उनीहरूको बिचमा एकरूपता पैदा हुन सक्थ्यो होइन। त्यसका आधारमा हामीले सङ्घीयकरण गरेको भए सायद मुलुक न त यस्तो अवस्थामा पुग्थ्यो, न त्यसको एउटा सैद्धान्तिक आधार दिन सबै सक्थे। अहिलेको सङ्घीयताको प्रारूपलाई तपाईँ कुनै सैद्धान्तिक आधार दिनै सक्नुहुन्न होइन।
तिनवटा चारवटा नेताले कोठाभित्र बसेर कोरेको रेखाचित्र।
हो हो, एकदम। त्यसलाई त मुलुकको खण्डीकरण भन्छ, त्यसलाई कहाँ सङ्घीयता भन्छ र?
त्यहीँनिर मुमारामजी, तपाईँले भने जस्तै जे जसो भए नि हामीले संविधान जारी गऱ्यौँ होइन।
त्यस हुनाले
संविधान जारी गरे पछाडि संशोधनका लागि पनि दलहरू तयार भए। मधेसी मोर्चा पनि कम्तीमा पनि तपाईँ जनकपुरबाट, वीरगन्जबाट, सिराबाट, सप्तरीबाट उहाँहरू बालुवाटार आउनु भएको थियो। एकपटक हिजोको परिदृश्य फेरि उहाँहरूलाई हामीले बालुवाटारबाट बाहिर पठाइदियौँ होइन।
हो हो
त्यहाँनिर म फेरि मेरो प्रश्न तपाईँलाई दोहोऱ्याएँ, एमालेको नेतृत्व, किनभने हिजो वार्तामा बस्ने वार्ता टोलीका सदस्यहरू पनि भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तुति आफैमा गलत थियो, जसका कारणले वार्ता भाँडियो।
हो,
उहाँ के कारणले उद्यत हुनुभयो होला?
होइन, मलाई चाहिँ के लाग्छ भने एमालेको नेतृत्वमा सुनियोजित प्रतिगमनतिर देश जाँदैछ र त्यसको मतियार चाहिँ ए माओवादी हुँदैछ। उसले मतियारको रूपमा काम गरिरहेछ, किन गृहमन्त्री चाहिँ ए माओवादीको छ र प्रधानमन्त्री चाहिँ एमालेको छ र उनीहरूले चाहिँ अहिलेसम्मका उपलब्धिहरूलाई सुनियोजित रूपमा चाहिँ विसर्जनतिर लाने दिशातिर छन्।
उहाँहरू मिल्नु भएको छ?
उनी र यो नजानिकन गरेका छन्।
तपाईँले भनेको चाहिँ मोरङमा यतापट्टि वार्ता भाँडिनु, उतापट्टि मोरङमा गोली चल्नु चाहिँ केन्द्रीय निर्देशनमा भएको थियो।
हो, एकदमै निर्देशनै भएको छ नि, निर्देशनमा नभएको एमाले नै त्यो कार्यक्रम आयोजना गरेको छ, त्यो पनि केपी ओलीको चाहिँ फ्र्याक्सनले आयोजना गरेको छ
परशुराम बस्नेत संयोजक भएर
एकदमै। र त्यसमा चाहिँ एकदमै अतिवादी चाहिँ दृष्टिकोण राख्ने मान्छेहरू छन् जसले यो परिवर्तनको यो सम्पूर्ण प्रक्रियालाई चाहिँ अस्वीकार गर्छन् होइन। तर यो परिवर्तनको सम्पूर्ण
ईश्वर पोखरेल, शङ्कर पोखरेल, निरुपाल, महेश बस्नेत, परशुराम बस्नेत भने पछाडि यो उहाँहरूले आफैमा रङ्गेली क्षेत्र मधेसी मोर्चाको पकड क्षेत्र हो, तर आजसम्म मोरङको त्यो ठाउँमा उहाँहरूले त्यस प्रकारको आन्दोलन कार्यक्रम गरेको अवस्था थिएन।
केही पनि छैन, केही पनि थिएन। उहाँहरूलाई थाहा थियो वार्ता भइराखेको छ, उहाँहरूलाई थाहा थियो यो विषयले झडपको रूप लिन्छ, उहाँहरूले चाहनुभएकै झडप थियो जहाँ चाहिँ मान्छेहरूको शहादत होस् र यो वार्ता भाँडियोस्। त्यस कारणले यो सम्पूर्ण पक्षमा कुनै यो सरकारले नबुझेको, नजानेको, ए माओवादीले नजानेको भए सरकारबाट बाहिरिनुपर्छ। अब
एकजना गोली लगाएको द्रौपदी देवी त तपाईँ राप्रपा नेपालको कार्यकर्ता हुनुहुन्छ।
त्यही त भने नि, उहाँहरूलाई एउटा चाहिँ यो भाँड्नको लागि हत्या चाहिएको थियो। त्यहाँ कुन मान्छेप्रति गोलीका आँखा हुँदैनन् होइन, अन्धाधुन्द गोली हानेको छ पुलिसले, अनि को को मर्छ त्यहाँ चाहिँ उहाँहरूलाई मतलब छैन। यो वार्ता भाँड्नको लागि सुनियोजित ढङ्गले सरकारद्वारा निर्देशित कदमको चाहिँ परिणाम हो।
एमाले र ए माओवादी के बन्दुकबाट या बलबाटै मधेस समस्या समाधान गर्न सकिन्छ भन्ने विश्वासमा छन्, या भारतले मधेस समस्या समाधान नभए पनि नाकाबन्दी खोलिदिन्छु भनेको छ?
होइन, त्यो छैनन्। यो अहिलेको इस्युलाई बर्गेल्याएर सम्पूर्ण चाहिँ अहिलेसम्म जुन आन्दोलनका उपलब्धिहरू हुन् यिनलाई समाप्त पार्ने एउटा सुनियोजित खेलको चाहिँ अंशको रूपमा सरकारले काम गरिरहेछ भन्ने मेरो मान्यता छ।
तपाईँले भनेको पश्चगमन कहाँसम्म जानका लागि यिनीहरूले यात्राको टिकट काटेका छन्?
अहिले भएको हाम्रो संविधानका मूल अन्तर्वस्तु के हुन् भन्नुहुन्छ भने धर्मनिरपेक्षता सहितको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही हो नेपालको अहिलेको राष्ट्रियताको परिभाषा पनि यसैमा अन्तर्निहित हुन्छ। जनताका अधिकारहरू पनि त्यो समावेशी समानुपातिक अन्तर्गत चाहिँ जो मार्जिनलाइज पिपुलहरू छन् होइन, त्यो सीमान्तकृत जनतालाई सम्बोधन गर्ने यिनीमा नाराहरू छन्। र हामीले चाहिँ अब यसमा कसका कति चलखेलहरू छन्, जस्तै धर्मनिरपेक्षता आफैमा ठुलो चाहिँ उपलब्धि होइन होइन, तर राज्यले एउटा विशेष धर्मलाई चाहिँ च्यापेर होइन अरू अरू धर्मप्रति गर्ने जुन क्रियाकलापहरू हुन्, स्वाभाविक रूपमा नेपाल हिन्दू धर्मावलम्बी बाहुल्य चाहिँ देश हो।
बाहुल्य देश हो।
त्यसले चाहे धार्मिक स्वतन्त्रता भन्नुहोस् चाहे जुनसुकै कुराले पनि त्यसको चाहिँ आफ्नो संस्कृतिमा होइन त्यसको चाहिँ प्रभाव रहन्छ, तर राज्यद्वारा संरक्षित चाहिँ हुनु भएन। कुनै विशेष धर्ममाथि राज्यको विशेष चाहिँ अनुग्रह चाहिँ हुनुहुन्न, सबै धर्मप्रति समान हुनुपर्छ भन्ने हो। र यसको समान हुन बित्तिकै अरूले अरू धर्मावलम्बीहरूले आफ्नो धर्मको चाहिँ प्रचार गर्दाखेरि हिन्दू धर्मलाई फेरि डोमिनेट गर्ने भयो भने त्यो आफ्नो ठाउँमा फेरि त्यसको सङ्घर्ष हुन्छ होइन। तर भारत पनि धर्मनिरपेक्ष राष्ट्र हो, नेपाल पनि धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि कुनै यसमा झन् हिन्दूहरूले त झनै टाउको दुखाउनु पर्दैन, किन हामी त बहुमतमा छौँ होइन।
उसलाई टाउको दुख्न पर्ने कारण पनि के भयो?
म पनि हिन्दू हुँ होइन, तर म कुनै चाहिँ धर्मप्रति मेरो विशेष लगाव पनि छैन, तर म होइन अनास्था पनि छैन।
अनास्था पनि छैन,
जसले चाहिँ जुन धर्मको आस्था, धर्म फेरि परिवर्तन पनि हुन्छ, त्यो अपरिवर्तनीय कुरा पनि होइन, किन परिवर्तन गर्न पाउनुहुन्छ तपाईँले धर्म परिवर्तन तर तपाईँलाई कुनै प्रभावमा पारेर तपाईँ पैसा लिएर धर्म परिवर्तन गर्नुहुन्छ भने फरक कुरा हो।
त्यो फरक कुरा भयो
जो नेपालमा चाहिँ विभिन्न जनजाति र दलितहरूमा चाहिँ क्रिस्चियन मिसन चलिरहेछ भन्ने त्यो पनि सत्य हो। त्यसलाई हामीले कसरी निरुत्साहित गर्ने भन्ने त हिन्दू धर्मावलम्बीहरूले आफ्नो धर्मलाई कति उदार बनाउँछन् त्यसमा निर्भर गर्छ के। तपाईँले चाहिँ दलितलाई मन्दिर प्रवेश गर्न नदिने अनि त्यो दलित चाहिँ हिन्दू धर्म भनेर तपाईँ पछि लाग्छ र होइन, खुट्टा ढोक्दै तपाईँको होइन। त्यस कारणले अब यो धर्ममा रहेका अरू कुराहरूको त्यो छुट्टै बहसको विषय हो होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यी हाम्रा जुन राष्ट्रियताको नयाँ परिभाषा, नेपालको चाहिँ नयाँ राज्य व्यवस्था हामीले जुन निर्माण गऱ्यौँ नि, त्यो निर्माणलाई पछाडि धकेल्ने प्रयत्न चाहिँ
होइन। जस्तै तपाईँले कुरा उठाउनु भयो नि धर्मनिरपेक्षताको विषय, कुनै न कुनै रूपमा मुलुकलाई धर्मनिरपेक्ष बनाउनलाई कति बढी एउटा पाटो होला, तर माओवादी आन्दोलनको, माओवादी जनयुद्धको हात छ होइन। उहाँहरू धर्मनिरपेक्षको विषयमा अडा नै राख्नुभयो मात्रै। दिल्ली जाँदाखेरिमा पछिल्लो पटक प्रचण्डले के भन्नुभयो भन्ने कुरा मात्रै प्रश्न चिन्हमा छ होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हकमा सङ्घीयताको प्रश्न र गणतन्त्रको प्रश्न, यो दुवैमा ए माओवादीको प्रमुख भूमिका छ। जस्तै सङ्घीयता र गणतन्त्रमा काङ्ग्रेसले एमाले तानिएर आएका हुन्, यो सबैले बुझाए सत्य हो।
हो
त्यसो हुँदा ए माओवादी एमालेसँग यस्ता तीनवटा आफूले जस पाउने उपलब्धिबाट पछाडि हट्नका लागि मतियार बनेर सती जान्छ त?
होइन। ए माओवादीका पछिल्ला गतिविधिहरू तपाईँले हेर्नुभयो भने होइन, तपाईँ हेर्नुभयो भने टोटल चाहिँ प्रतिगमनकारी डिसिजनहरू छन् उसका होइन। संविधान निर्माण गर्दाखेरि त सबै दलहरू एकै ठाउँ बसेका छन् जो मधेसवादी आन्दोलनकारी दल बाहेक होइन। तर त्यो संविधानमा धर्मनिरपेक्षताकै कुरामा पनि प्रचण्डले चाहिँ भारतमा गएर हामी चाहिँ धर्मनिरपेक्ष लास्टमा पनि त्यो सङ्घर्ष देखिएको थियो। खास गरी एमाओवादीमा बाबुराम भट्टराई र कङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला, यी दुईजनाले नै त्यसको बारेमा बढी चाहिँ प्लिट गरेको देखियो होइन। र त्यसलाई चाहिँ उल्टाउन नदिनेमा ती दुईजना चाहिँ बढी उभिएपछि नेपाली कङ्ग्रेस र एमालेको पोजिसन पनि त्यहाँ इन्ट्याक्ट नै रह्यो होइन। त्यो पोजिसन चाहिँ उनीहरूले बदलिसकेका थिए रियल भन्ने भने, तर दुई पात्र पनि महत्त्वपूर्ण हुन्छ।
भनेको धर्मनिरपेक्षता गुमिसकेको थियो, धर्मनिरपेक्षता गुमिसकेको थियो, धार्मिक स्वतन्त्रता या हिन्दू बाहुल राष्ट्र बन्दै थियो।
हजुर, हटिसकेका हो, हटिसकेका। तर त्यसको इम्प्याक्ट फेरि अर्कोतिरबाट पनि हेर्नुपर्छ क्या हामीले। यो पोलिटिकल इक्विलिब्रियम भन्छ, यो राजनीतिक शक्ति सन्तुलन भन्छ नि, त्यो शक्ति सन्तुलन कसरी बिग्रिन्छ भन्ने कुरा नि। सङ्घीयताको एउटा परिमार्जनमा त यत्रो ठुलो हामीले चाहिँ डिबेट छ र हामीले चाहिँ संविधान कार्यान्वयन गर्न सकेनौँ, करिब करिब डिफ्युज भइसक्यो यो संविधान होइन। अब त्यो कार्यान्वयन गर्न यति अप्ठ्यारो छ भने भोलि तपाईँ सङ्घीयताबाट बाहिर निस्किनुहोस् त, यहाँ चाहिँ बसी नसक्नु चाहिँ सङ्घर्ष हुन्छ। फेरि धेरै मान्छेहरू त्यो सङ्घीयताको पक्षमा गइसके होइन, पुरै देश गइसक्यो। त्यसैले कतिपय अवस्थाहरू के हुन्छ भन्दाखेरि अब नराम्रो हुन नदिनको लागि गर्ने प्रयत्नहरू हुन्। अब सङ्घीयतालाई तपाईँले एउटा राम्रो देश निर्माणको एउटा खाकासहित अब यसलाई
अब सङ्घीयताबाट पछाडि फर्कने कुरा सोचियो भने फेरि अर्को समस्या भयो।
अनि कमल थापा त यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपप्रधानमन्त्री भइरहेछन्। अब कसले सङ्घीयता विरोध गर्ने? दुवैजना उपप्रधानमन्त्री छन्, चित्रबहादुर केसी उपप्रधानमन्त्री छन्।
सङ्घीयताको सबभन्दा विरोधी चित्रबहादुरजी नै उप प्रधानमन्त्री हुनुहुन्छ नि।
यो संविधानलाई मानेर संविधान अनुसार शपथ खाएर
तर पछिल्लो पटक मुमारामजी तपाईँलाई याद पनि छ, 24-25 जनाको एउटा समूह बनाएको छ। त्यहाँ डाक्टर द्वारिकानाथ ढुङ्गेलदेखि लिएर बिहारी कृष्ण श्रेष्ठसम्म, आदित्य मानदेखि लिएर पुण्य गौतमसम्म, यी 25 जना मानिसहरूले प्रधानमन्त्रीलाई दुई तिनवटा चिजका सुझाव दिएका छन्। एउटा, तपाईँ सङ्घीयतालाई अहिले कम्तीमा पनि स्थगन गर्नुहोस् या पछि फर्किनुहोस्। दोस्रो, मधेसमा सेना परिचालन गर्नुहोस्, सीमामा सेना परिचालन गर्नुहोस्। यो प्रकारका सुझाव दिइरहेछन्। त्यो सुझावमा प्रधानमन्त्री बहकिनु भयो कि?
मलाई के लाग्छ भने त्यस्तो खालको त्यो जुन चाहिँ स्ट्राटेजी छ त्यो स्ट्राटेजीले नेपाल अहिलेको नेपालको हल गर्छ भन्ने कुरा उहाँहरूको त्यो बौद्धिकताप्रति दया मात्रै गर्नुपर्छ। किनभने सेना परिचालनै गर्ने हो भने सीमामा सेना परिचालन पहिलेदेखि नै छ, सीमा सुरक्षाको लागि चाहिँ हाम्रो कुनै पनि फोर्स नै त्यहाँ छैन भन्ने होइन। तर यति ठुलो देशको बिचमा छौँ हामी, हामीले गर्ने कूटनीतिक प्रयासहरू, त्यो सुरक्षा निकायको कारणले होइन हो।
सेना परिचालन उपस्थिति त होला होइन?
हाम्रो टोटल सेना लाइन लगाएर हामीले एक एकजना चाहिँ हातेमालो गरेर राखे पनि हाम्रो टोटल सेना सिद्धिन्छ होइन। तर त्यो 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 चाहिँ जति किलोमिटर हाम्रो चाहिँ मेचीदेखि महाकालीसम्म छ त्यसको आधा भाग पनि हाम्रो सबै सेनाले पनि भ्याउँदैन। त्यसैले हाम्रो जस्तो देश बाँच्ने भनेको सफल कूटनीतिक प्रयासहरूमा हो। यसभन्दा अगाडि पनि हाम्रा सरकारहरू थिए, कतिपय विषयमा जनतन्त्रको चाहिँ विषयमा चाहिँ अनुदार रहे पनि राष्ट्रियताको विषयमा कैयौँ चाहिँ परिपक्व डिसिजनहरू राजतन्त्रको कालमा भएका छन् होइन। त्यो स्ट्राटेजी हामीले अपनाउनु पनि पर्छ होइन। ती कुराहरू डिप्लोमेसीको क्षेत्रमा उनीहरूले पढेका पनि थिए राम्रो ढङ्गले। त्यो फेरि शीतयुद्धको काल थियो। शीतयुद्ध समाप्तिपछि खास गरेर 21औँ शताब्दीको सुरुवात 1989मै भयो कि होइन। सोभियत चाहिँ समाजवाद ढलेपछि होइन, त्यति त्यो चाहिँ जुन युनिपोलर विश्व के अरे मल्टिपोलर विश्व हो त्यो चाहिँ युनिपोलरमा कन्भर्ट भयो। त्यसपछि चाहिँ स्ट्राटेजीहरू धेरै परिवर्तन भए। जो शीतयुद्धकालीन कार्डहरू जो अधिकांश चाहिँ साना राष्ट्रहरूले खेले ती राष्ट्रहरू असफलै भए, असफल भइराखेका छन्। जसले त्यो बदलिएको परिस्थितिलाई 1990 पछिको चाहिँ परिस्थितिलाई राम्रोसँग बुझेर उनीहरूले शीतयुद्धको समाप्तिपछि अपनाउनु पर्ने कूटनीति कस्तो हुन्छ त भन्ने कुरा राम्रोसँग बुझे, तिनीहरूले सफलतापूर्वक आफ्नो देशलाई चाहिँ एउटा सम्पन्न राष्ट्रमा परिणत गरे होइन। त्यस कारणले हामीले अहिले युनिपोलर भइसकेपछि पनि फेरि मल्टिपोलराइज पनि हुन्छ क्या। त्यो युनिपोलर हुनासाथ त अमेरिकाप्रति धेरै राम्रो दृष्टिकोण राख्ने राष्ट्रहरू पनि होइन ऊप्रति एउटा सङ्घर्षको चाहिँ दृष्टिकोण पनि राख्न पुग्छन्। त्यस कारणले यस्ता मसिना कुराहरूलाई केलाएर हाम्रा कूटनीतिक चाहिँ प्रयासहरूलाई चाहिँ अगाडि बढाउनुको सट्टा उत्तेजनात्मक तरिकाले होइन पछाडि फर्केर समाधान खोज्ने, त्यो हो भने त राजै ल्याउँ फेरि होइन।
होइन, भारतले एउटा वचन दिएको छ कि, किनभने प्रस्तुति त्यस्तै देखिन्छ। एकातर्फ सहमतिको नजिक पुगिसकेको वार्ताको प्रसङ्गमा प्रधानमन्त्री प्याकेजमा हल खोज्नुपर्छ भनेर कहिले कङ्ग्रेसलाई तिमीहरू संविधान संशोधनको आफै प्रस्ताव ल्याउने, हामीसँग छलफल नगरिकन हामीले किन मान्न पर्ने भनेर कङ्ग्रेसप्रति जाइ लाग्नुहुन्छ। कहिले ए माओवादीलाई तिमीहरू चाहिँ एउटा कोअलिसन कल्चर पनि नदेखाउने यस्तो तरिका हुन्छ भनेर उनीहरूप्रति जाइ लाग्नुहुन्छ र वार्तामा बसेका सदस्यहरूले उठाइदिनुहुन्छ एकातर्फ। र उहाँले भाषण गर्दा के भन्नुहुन्छ भने अब केही दिनमै नाकाबन्दी सम्पूर्ण रूपमा खुल्छ, सुचारू हुन्छ, केही न केही सङ्केत, ग्रिन सिग्नल त होला नि त त्यहाँ।
होइन। त्यो भन्न थालेको, उहाँले भन्न थालेको धेरै भइसक्यो होइन। धेरै पटक नाका खुल्ने, अब एक हप्ता खुल्छ, 2 दिनमा खुल्छ, सबै सहमति भयो भने हामी सुन्दै आएका हौँ। यदि भारतले त्यस्तो उहाँलाई भनेको छ भने मलाई थाहा छैन यस्ता कुरा कहाँ भनिन्छन् र कहाँ सुनिन्छन् होइन। यदि भारतले उहाँलाई पनि भनेको छ भने भारतले सबैलाई भनेको छ, प्रचण्डजी रहनु पर्दैन।
उहाँ त्यो भ्रममा रहन भएन कि मलाई मात्रै भनेको छ।
मधेसवादी दलहरूलाई पनि हामीले भारतले भनेको छ, यो आन्दोलन पनि भारतले भनेको छ। प्रचण्ड प्रधानमन्त्री हुन चाहिँ एकदम तमतयार हुनुहुन्छ यो सरकारपछि होइन, उहाँलाई पनि भारतले नै चाहेको छ। बाबुरामजी प्रधानमन्त्री हुनुहुन्छ भने उहाँलाई पनि भारतले नै चाहेको छ। केपी ओली सबभन्दा भारतको नजिक भनिन्थ्यो पहिले पनि, अहिले पनि उहाँलाई चाहिँ भारतले फेरि यस्तो गर्न सुझाव दिइरहेको छ। यस्ता कुराहरूमा मलाई विश्वास छैन। तर यदि भारतले त्यस्तो भनेकै छ ओलीलाई भने,
तपाईँलाई अल्मल्याउनेले मलाई पनि अल्मल्याउँछ नि होइन?
त्यसो हुनाले म यदि भारतले ओलीलाई त्यस्तो भनेकै छ भने पनि भोलिदेखि नै ओलीले नपताउनु। भारतले सबैलाई त्यस्तै भनेको छ भने पनि भनेको छ, भनेको छैन भने कसैलाई पनि छैन होइन। भारतले आफ्नो स्वार्थ हेर्छ, उसको कर्तव्य त्यही नै हो। भारतले नेपालको स्वार्थ हेर्दै हेर्दैन कहिले पनि।
त्यसो भए त ओली सरकारलाई के फाइदा छ क्या मधेस समस्या राग ल्याएर नाकाबन्दी लम्ब्याएर?
हो, त्यही नै समस्या के हो भने मैले अघि पनि भने, अबको 62-63 सालका जनआन्दोलनको र जनयुद्धको दुवैको जुन उपलब्धि हो त्यो उपलब्धिलाई बचाउनु छ भने अब यसभन्दा पछाडि फर्किनुहुन्छ भने नयाँ गृहयुद्धमा प्रवेश गर्ने हो। अब तपाईँले फेरि यी सबै कुरा उल्टाउनुहुन्छ भने मधेसमा ए माओवादीका सबै ग्रुपहरू त्यहाँ थपिन्छन् होइन। मधेस मात्रै होइन, अरू चाहिँ थरुहटदेखि लिएर सबै चाहिँ जनजातिका जो क्लस्टरहरू छन् ती सबै चाहिँ आन्दोलनमा होमिन्छन्। त्यसपछि स्थिति के हुन्छ भने तपाईँले यदि प्रतिगामी राजै ल्याउनुहुन्छ भने अहिले सम्मानपूर्वक राजा बसिरहेछन् होइन।
तर भूमिका खोजिरहेछन्।
हामीले संसारमा देख्यौँ एकपटक चाहिँ विस्थापित भइरहेको राजालाई फेरि ल्याउँदाखेरि अपमानजनकले रूपमा जानु पर्यो होइन। 46 सालमा सम्मानपूर्वक राजा गए, 63 सालमा अलि बढी अपमानपूर्वक गए। अब चाहिँ के हुन्छ भने हिंसात्मक तरिकाले जान्छन् कि राजाहरू, बाटोमा लखेटिन्छन्, मारिन्छन्। संसारको हामीले देखाएको छ नि त, नजिबुल्लालाई कसरी गरे होइन, चाहे त्यो कम्युनिस्ट तानाशाही भए पनि चाउचेस्कुलाई कस्तो गरे होइन, राजा युरोपमा काटिएको कुरा पनि हामीले देखेकै छौँ। त्यसैले त्यो इतिहास फेरि उल्टिन्छ, त्यसलाई उल्ट्याउने भन्ने त मलाई होइन, तर उपलब्धिहरू उल्टाउनको लागि चाहिँ एउटा खास वर्गले, एउटा खास जातिले होइन, एउटा खालको चाहिँ खास भाषीले त्यो प्रयत्न गरिरहेछ।
त्यो प्रयत्नको मतियार, शिकार, आयोजनाकार जे भनौँ।
हो, एकदम यस्तै। अहिले ओली कमजोर प्रधानमन्त्री हो, त्यो स्वास्थ्यको रूपले पनि कमजोर प्रधानमन्त्री हो। त्यो यो होइन, देशलाई बुझेको राम्रो होस्, उहाँको स्वास्थ्य राम्रो होस्, प्रधानमन्त्रीको स्वास्थ्य राम्रो हुनुपर्छ।
स्वास्थ्य राम्रो छ अरे त उहाँको चिकित्सकले भन्नुभयो।
राम्रो छैन भने चेक गराएर सबै गरेर हामीले त्यो खर्च गरेर भयो भने उहाँलाई स्वस्थ राख्नुपर्छ। त्यो स्वस्थ राख्ने पक्षमा म पनि छु, तर उहाँ बिरामी हुनुहुन्छ, यो सबैले जानेको कुरा हो। उहाँ बिरामी हुनुहुन्थ्यो, हुनुहुन्छ र होइन, तर उहाँको सुझबुझ पनि होइन, सुझबुझको रूपमा पनि उहाँ कमजोर नेता हो, होइन, उहाँ कमजोर नेता हो।
प्रस्तुतिले बिरामी जस्तो लाग्यो कि इतिहासले बिरामी जस्तो लाग्यो?
उहाँले कति अरूका चाहिँ सुझावहरू सुन्नुहुन्छ र कति क्यापेबल मान्छेहरू उहाँका नजिक छन् त्यति त्यही देखिँदैन, होइन, त्यसको पर्फर्मेन्स देखिँदैन, कहीँ पनि देखिँदैन। तपाईँ यत्रो चाहिँ डिप्लोमेटिक डिलमा चाहिँ यति कमजोर यो सरकार भएको छ, होइन, र सरकार सङ्गठित रूपमा तस्करमा मात्रै लागिरहेछ। उहाँको पर्फर्मेन्स, उहाँको प्रस्तुति, उहाँको सम्पूर्ण चाहिँ सबल पक्ष के देखिया छ भने यो नाकाबन्दीलाई लिएर सरकार नजिकका चाहिँ व्यापारी, सरकार नजिकका चाहिँ मान्छेहरूले मालामाल पैसा कमाइरहेछन्।
त्यो त कमल थापाले खुला कार्यक्रममै भन्नुभयो नि, हामीलाई व्यापारी उद्योगी व्यवसायीले साथ दिएन, कालोबजारीले साथ दिए भनेर मैले सार्वजनिक रूपमा भनेको थियो।
त्यसमा चाहिँ भयङ्कर राम्रो हो, त्यसमा चाहिँ भयङ्करै उपलब्धि हासिल गर्नुभएको छ। हो हो हो, त्यही त त्यो कालोबजारी अहिलेको सरकारको लागि सबभन्दा सफल र 100 दिनमा उहाँहरूले चाहिँ 100 वर्षमा कमाउन नसक्ने, इमान्दारीपूर्वक 100 वर्षमा कमाउन नसक्ने जुन पैसा कमाउनु भयो, यत्रो ठुलो आम्दानी गर्न सक्ने यस्तो गरिब राष्ट्रमा, त्यस कारणले आर्थिक रूपमा चाहिँ उहाँहरू सबल हुनुभयो, केही त्यो सरकारका वरिपरिका मान्छे, र उहाँहरूले सङ्गठित अपराधलाई चाहिँ सङ्गठित बनाउनु भयो।
तर मुलुक दुर्बल भयो,
र अहिले चाहिँ सबैले तेल पाउँछन् जो सरकारको नजिक छन्, सरकारसँग सम्बन्ध राख्छन्, हो, ब्ल्याकमा पाउँछन्, त्यो पनि मिसिएको।
सरकारका टाढा हुनेले ब्ल्याकमा पाउँछन्। मुमेराम खनाल आज हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक। उहाँसँगको संवाद जारी छ, हामीसँग रहनुहोला।